एउटा नदी पहाडका गल्छीहरूमा बज्रिँदै समुद्र भेट्ने लक्ष्य बोकेर जसरी छलाङ मार्दै निरन्तर अगाडि बढिरहन्छ। एउटा पिपल कठोर र तातो चट्टान फोड्दै उम्रिएर कालान्तरमा हजारौंलाई शीतल छहारी र मिठो फल दिन सक्षम हुन्छ। एउटा दीप आफू खरानी बनेर दुनियाँलाई आलोकित तुल्याउँदै जसरी प्रकाश छर्छ, ठिक त्यसैगरी अत्यास लाग्दा बाधा र विरोधहरूका हजारौं पहाडहरूलाई पन्छाउँदै स्वास्थ्य, शिक्षा र रोजगारीको लागि आफ्नो सम्पूर्ण धन, तन र मन समर्पण गरेको साधारण नेपाली नागरिक हुँ म। यो कथन हाल निकै लोकप्रिय रहेका समाजसेवी दुर्गा प्रसाईको हो। एक मेडिकल व्यवसायीको रूपमा प्रसाईको चर्चा यसअघि नै हुँदै आएको थियो। विगतमा तत्कालीन नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डलाई भक्तपुर स्थित निजी निवासमा निम्ताएर मार्सी चामलको भात खुवाएपछि प्रसाईको चर्चा एकाएक छाएको थियो। अझ पछिल्लो समय वैदेशिक रोजगारमा रहँदा विभिन्न आरोपमा जेल जीवन बिताइरहेका नेपालीहरूको उद्धार गरेपछि उनको लोकप्रियता एकाएक बढेको थियो। हाल सहकारी र बैंकहरूको ऋण मिनाहा गर्ने तथा राजा पुनर्स्थापना गर्ने भन्दै नागरिक बचाउ अभियानमा लागेसँगै उनी नेपाली समाचारहरूमा मुख्य पात्र हुन थालेका छन्। म जे गर्छु मेरो मातृभूमिमा नै गर्छु भन्ने प्रसाईले आफ्ना आमा बुवाको नामको सुरुको अक्षरलाई जोडेर झापाको विर्तामोड स्थित वि एण्ड सी मेडीकल कलेज सञ्चालन गरेका छन्। देशकै महँगो एवं सुविधा सम्पन्न निजी अस्पताल भनिएको उनको अस्पताल कस्तो छ त? आउनुहोस् हेरौँ यो भिडियोमा।